प्रस्तुत छ 2078 साल पौष महिनाको 12 गते सोमबारको दैनिक राशिफल। ओम दधिशङ्खतुषाराभं क्षीरधारणवसम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। सोमबारको दिनमा आफ्ना इष्टदेव देवता, कुलदेव देवता, पितृदेव देवताका साथै भगवान श्री पशुपतिनाथको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, यही कामना, यही प्रार्थना हामी गर्दछौँ। पुरा पञ्चाङ्ग खण्डलाई श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पनि प्राप्त गर्न सक्नुहुनेछ र केही अशुभ हुनेवाला थियो भने पनि पञ्चाङ्ग खण्ड श्रवणले केही न केही शुभ हुन सक्दछ भनेर यसरी शास्त्र आदिमा वर्णन गरेको पाइन्छ। त्यसै कारणले गर्दा पञ्चाङ्ग खण्डलाई श्रवण पुरा गर्नुहोला। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर हामीलाई साथ दिन सक्नुहुनेछ, हौसला प्रदान गरिदिन सक्नुहुनेछ। विक्रम सम्वत 2078 साल पौष महिनाको 12 गते सोमबारको दैनिक राशिफल हो यो। तदनुसार ईस्वी सन् 2021 डिसेम्बर महिनाको 27 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, चन्द्रमान अनुसार पौष कृष्ण पक्ष थिल्लागा अष्टमी तिथि आज अपराह्नको 2:42, त्यस पछाडि नवमी हस्ता नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 1:13, त्यस पछाडि चित्रा शोभनयोग आज मध्यरात्रिपछि भोलि बिहानको 3:44, त्यस पछाडि अतिगण्ड कौलवकरण आज अपराह्नको 2:42, त्यस पछाडि तैतिला। कन्या राशिमा चन्द्रमा, श्री सूर्य धनु राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्द आदि योगमा वज्रयोग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बार्सुल पूर्व दिशामा, योगिनीको दिशा ईशान। आज जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:55, सूर्यास्त बेलुकाको 5:15 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। गोरखकाली पूजा रहेको छ आज। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला प्रातः 8:13 देखि बिहानको 9:21 काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:48 देखि मध्याह्नको 12:06 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि अलिकति दुध पिउन सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 6:55 देखि बिहानको 8:13 चरलाभ अमृत बेला अपराह्नको 1:24 देखि बेलुकाको 5:17 शुभ बेला प्रातः 9:31 देखि प्रातः 10:48 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी प्राय राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा कन्या राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा वृश्चिक राशिमा केतु र मङ्गल, चन्द्रमादेखि चतुर्थ भावमा धनुराशिमा सूर्य, बुध र शुक्र, चन्द्रमादेखि पाँचौँ भावमा मकर राशिमा शनि, चन्द्रमादेखि छैटौँ भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि नवम भावमा वृष राशिमा राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आज आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि आजको दिन, आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट छैटौँ भावमा रहने दिन हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज व्यावसायिक काममा खटिरहने महानुभावहरूका लागि सामान्यतया फाइदा उठाउन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा केही न केही विघ्न बाधाहरू आइहाल्छ भने पनि तुरुन्त समस्याको सुलह हुन्छ भन्ने खालको दिन देखिएको हो। आज मान सम्मान आदिको रक्षा हुने दिन पनि देखिएको छ। तर्क बहस आदिमा राम्रो पकड भएको दिन हो भन्न मिल्छ। आज त्यसै त्यसै तपाईहरूका इप्सित कामनाहरू पुरा हुने दिन पनि देखिएको छ। कम्ती मेहनतमा राम्रो लाभ हुने दिन देखिएको हो। तर आज आफूले चिडचिडेपना आदिलाई त्याग गर्नुपर्छ भन्ने खालको समय देखिएको छ। रिस रागमाथि कन्ट्रोल गर्नुपर्छ भन्ने खालको दिन देखिएको हो। नत्र अनावश्यक वाद विवाद आदिमा पर्न सक्ने समय देखिएको छ। विचारलाई तौलिएर मात्र आफूले व्यक्त गर्दा बुद्धिमानी हुनेछ। आर्थिक क्रियाकलापमा भने सोचे अनुरूप फाइदा उठाउन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। सामान्य मनमा लागेका कुराहरू तपाईहरूले पुरा गर्नका लागि आतुर बन्ने दिन देखिएको छ। आज षष्ठम भावमा रहेका चन्द्रमाले गर्दा शत्रुहरू किनारा लाग्ने दिन पनि देखिएको हो। आज तपाईहरूले अग्रज व्यक्तिहरूको कुनै पनि समस्यालाई हल गर्नका लागि सक्रिय रहनुपर्ने दिन देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा धन खर्चमा पो वृद्धि हुन्छ कि यसमा पनि विचार चाहिँ पुर्याउनु पर्छ। नियम र अनुशासन आदिको पालना गरेर तपाईहरू अघि बढ्दा राम्रो हुनेछ। सद्विचार आदिले कार्यमा लगनशीलता देखाए तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय हो। आज तपाईहरूले हलुका सेतो सेतो रङको प्रयोग गर्नुभयो भने विशेष लाभ लिन सक्ने समय देखिएको छ। दक्षिण दिशातिरबाट काम कार्य आदिको थालनी गर्न सक्नुहुनेछ। पढाइ लेखाइमा मन जाने दिन विद्यार्थी वर्ग आदिका लागि देखिएको छ। प्रतिस्पर्धामा तपाईहरूलाई राम्रो हुन्छ, प्रतिस्पर्धीहरूले हार खान्छन् भन्ने समय देखिएको हो। न्यायिक निर्णयहरूबाट फैसला तपाईहरूको आफ्नै पक्षमा हुन सक्छ अथवा तपाईहरूको आफ्नै पक्षमा आउन सक्छ भन्ने समय देखिएको छ। आफन्त अथवा घर परिवारजनका समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। मामा अथवा मावली पक्षबाट भने जस्तो साथ र सहयोग पनि मिल्न सक्छ, केही समर्थन पाइन सक्छ भन्ने समय देखिएको हो। मन परेको मान्छेलाई मनमुटुमा सजाउन सक्नुहुनेछ। प्रेमी प्रेमिकाका लागि राम्रो समय हो। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रा पनि लाभदायक रहनेछ भने राजनीतिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि कुरा गर्दा आजको दिन शुभ देखिएको छ। कृषि क्षेत्रमा पनि तपाईहरूलाई राम्रो रहने दिन देखिएको हो। गृहिणी वर्ग आदिका लागि राम्रो समय छ भने आज तपाईहरूले अलि बढी ज्यादा अरूको कामधन्दा आदिमा व्यस्त रहनुपर्ने दिन पनि हो। वैदेशिक क्षेत्र राम्रो छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि सिंह राशि, इष्टदेवता भगवान शङ्कर, कार्यसिद्धि मन्त्र ओम शङ्कराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
टरस वृष राशि।
वृष राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहिरहेको अवस्था छ। आज तपाईहरूका लागि दिन मध्यम फलदायी हो भन्न मिल्छ। आज तपाईहरूले आफ्नो दैनिक कामधन्दा आदिमा खटिरहँदा अलि बढी ज्यादा दौडधुप गर्नुपर्ने समय देखिएको छ। बौद्धिक प्रतिस्पर्धामा भने आफू विजयी हुन सक्ने दिन हो, तर शारीरिक प्रतिस्पर्धामा भने अलि बढी ज्यादा सङ्घर्ष गर्नुपर्छ। आफूले सोचे जस्तो अलि हुँदैन कि शारीरिक प्रतिस्पर्धामा चाहिँ भन्ने दिन देखिएको छ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका तपाईहरूलाई मिल्ने दिन देखिएको हो। आज सन्तान अथवा अनुयायी आदिले भने तपाईहरूका काम धन्दा आदिमा साथ र सहयोग गर्न सक्छन्, तपाईहरूलाई खुसी दिन सक्छन् भन्ने समय हो हुन त, तर उनीहरूको शिक्षा दीक्षा र स्वास्थ्यका लागि अलि बढी ज्यादा तपाईहरूले चाहिँ अग्रसर रहनुपर्ने अथवा चिन्तित रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अभिभावक वर्ग आदिका लागि यो फल मिल्न सक्छ। आज विभिन्न उपहार प्राप्ति हुने योग पनि तपाईहरूका लागि देखिएको छ। हुन त आज सहयोगी आदिले राम्रो साथ र सहयोग त दिन्छन्, तर आज आफूले मक्ख नपर्दा हुन्छ। अरूले आफूबाट ज्यादा फाइदा लिने दिन पनि देखिएको छ। रोकिएका काम धन्दा आदि बन्ने दिन त हो हुन त, तर तपाईहरूले अलि बढी ज्यादा सचेत रहनुपर्छ। नयाँ काम धन्दा आदिलाई सुरुवात गर्ने दिन चाहिँ तपाईहरूका लागि त्यति उत्तम होइन। आज उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सामान्य मात्र फाइदा मिल्छ भन्ने समय देखिएको छ। आज हुन त शत्रु अथवा प्रतिस्पर्धी आदिको चलखेल बढे तापनि बिस्तार बिस्तार गरेर तपाईहरूले उनीहरूको योजनालाई थाहा पाउन सक्नुहुन्छ र लाभ लिन सक्नुहुन्छ भन्ने समय चाहिँ देखिएको हो। उसो त आज वैदेशिक क्षेत्रमै रहेर तपाईहरूले काममा व्यस्त रहँदै हुनुहुन्छ भने चाहिँ लाभ लिने दिन देखिएको छ। दैनिक कामधन्दा आदिबाट तपाईहरूलाई फाइदा मिल्न सक्छ, तर आज अपरिचित व्यक्ति आदिले भने तपाईहरूलाई केही कुरामा अल्मल्याउन सक्छन्, अलिकति तपाईहरूको चाहिँ समय उनीहरूले लिन सक्छन् भन्ने समय हो। कोही व्यक्तिहरूसँग परिचय हुन सक्ने दिन पनि देखिएको छ। आज हलुका निलो निलो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूमा कन्फिडेन्ट पावर बढ्नेछ र राम्रो हुनेछ। अशुभतामा कमी हुन्छ। पूर्व दिशातिरबाट काम कार्य आदिको तपाईहरूले थालनी गर्न सक्नुहुनेछ। पुराना काम कार्य आदि हो भने होइन, नयाँ हो भने तपाईहरूले आजको दिनमा नयाँ कामको थालनी चाहिँ नगरेको राम्रो। नयाँ चिजवस्तुहरू आजको दिनमा किनिरहँदा आफू महँगोमा पर्न सक्ने सम्भावना देखिएको छ। कतै तपाईहरूले यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि यात्रा अलि झन्झटिलो अथवा असहज हुन सक्ने दिन देखिएको छ। उसो त आज तपाईहरू विद्यार्थी वर्ग आदिका लागि भने मध्यम फलदायी हो। आज तपाईहरूले अलि बढी ज्यादा सङ्घर्ष गरे लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। हुन त आज त्यसै त्यसै तपाईहरूको मन विचलित हुन सक्ने समय पनि देखिएको छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने अलि गाह्रो छ, तर प्राइभेट क्षेत्रमा हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। कृषि क्षेत्रमा रहने महानुभावहरूलाई राम्रो हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो, शुभ दिशा पूर्व, सहयोगी राशि कन्या, इष्ट देवता सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमा ग्रहबाट प्राप्ति भइरहेको अवस्था छ। तर सामान्यतया आज कृषि पेसा अँगाल्ने महानुभावहरूका लागि राम्रो समय देखिएको छ। तपाईहरूका इप्सित कामनाहरू पुरा हुने दिन पनि देखिएको छ भने कृषि क्षेत्रलाई आधुनिकीकरण गरेर तपाईहरूले केही काम गर्न चाहनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। पशु चौपाया दौपाया आदिका क्षेत्रमा रहेर काममा व्यस्त रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। तर सरकारी पद ओहदामा रहेर तपाईहरूले काम गर्दै हुनुहुन्छ भने आजको दिनमा लाभ लिन अलि हम्मे हम्मे पर्न सक्ने सम्भावना देखिएको छ। आत्मबल दह्रो बनाउनु पर्ने दिन तपाईहरूका लागि देखिएको हो। सोचेको काममा विजय प्राप्त गर्नका लागि अलि बढी तपाईहरूले दौडधुप गर्नुपर्छ। विगतमा दिइएको वचन पूरा गर्नका लागि आफूले सम्हालिनुपर्छ है, धैर्यवान बन्नुपर्छ भन्ने समय देखिएको छ। कुनै पनि महत्वाकांक्षी योजना आदिलाई कार्यान्वयन गर्नका लागि गोपनीय बाटोमा हिँड्नु तपाईहरूका लागि राम्रो हुनेछ। पशुधन र जमिन आदिबाट सामान्य लाभ लिने दिन तपाईहरूका लागि देखिएको हो। कुनै पनि योजना बनाउनु भएको छ भने अलिकति गुप्त हिसाबले तपाईहरूले ती योजनाहरूलाई रक्षा गर्नुपर्ने हुन्छ। आज छिटो आफू अघि बढिहाल्नु राम्रो हुँदैन। कुनै पनि नयाँ काम धन्दा आदिको थालनी गर्नका लागि अलिकति केही दिन केही समय पर्खनुहोला अनि राम्रो हुनेछ। आज टाढिएका साथीभाइ आदि नजिक हुने दिन त हो, तर पहिलेदेखि तपाईहरूका चाहिँ कोही साथीभाइ आदिसँग तपाईहरू घुलमिल भइराख्नु भएको छ, नजिक हुनुहुन्छ भने आफूले बोलेका सासाना कुराहरूमा अरूले नजिकका मित्रहरूले चाहिँ उल्टो खेद्न सक्छन् कि भन्ने समय पनि देखिएको हो। पारिवारिक भेटघाटको समय देखिएको छ अथवा प्रवास क्षेत्रमा बसेर तपाईहरू काममा व्यस्त हुनुहुन्छ भने घर परिवारका सदस्यहरूको यादै यादले समय व्यतीत हुन सक्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले पहेँलो रङको अधिकाधिक प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ र शुभतामा वृद्धि हुन्छ। गलत निर्णय लिनबाट बचिन्छ, गलत काम गर्नबाट बचिन्छ अनि धेरै ठुल्ठुला घटना दुर्घटना आदिबाट बचिन्छ भन्ने समय हो। आज तपाईहरूले दैनिक काम धन्दा आदिको सुरुवात गर्दा उत्तर दिशातिरबाट गर्नुहोला। यसो गर्नुहुन्छ भने राम्रो हुनेछ। विद्यार्थी वर्ग आदिले आजको दिनमा लाभ लिनका लागि निकै धौ धौ पर्न सक्ने समय देखिएको छ। त्यसै त्यसै मन विचलित हुन सक्छ, अलिकति आफूमा डर र त्रासले जरो गाड्न सक्छ भन्ने समय देखिएको छ। तपाईहरूले आज अलि बढी ज्यादा धारिला हात हतियार आदिको प्रयोगमा सचेत रहनु पर्ने समय हो। तपाईहरूले सामाजिक काम गर्दै गर्दाखेरि पनि अलिकति खुट्टा तान्ने व्यक्तिहरू सक्रिय रहन सक्छन्। राजनीतिक क्षेत्र पनि सामान्य मात्र तपाईहरूका लागि ठिक हो। आजको दिनमा खेलकुद क्षेत्रमा पनि अलि होस पुर्याउनुपर्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले आफ्नै कामधन्दा आदिमा अगाडि बढ्नुहोला। अरूले चाहिँ तपाईहरूलाई सामान्य मात्रै हेर्छन् भन्ने दिन हो। शुभ अङ्क आजको 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि तुला, इष्टदेवता भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै। यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 40% रहनेछ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूलाई केही केही अवसरहरू प्राप्त हुन सक्ने सम्भावना देखिएको हो। आज तपाईहरूले पनि दाजुभाइ बन्धु बान्धव आदिका कामधन्दा आदिमा सहयोग गर्नुपर्ने अवस्था हुन सक्छ, यानि कि सहयोग लिन र दिन तपाईहरुका लागि निकै महत्त्वपूर्ण दिन देखिएको छ। उद्योग तथा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरुलाई प्रशस्त लाभ मिल्ने दिन पनि देखिएको छ। आज तपाईहरुले कमाएका धन आदिलाई सञ्चित गर्न सक्ने समय पनि देखिएको हो। पारमार्थिक काममा तपाईहरु अघि बढ्न सक्नुहुन्छ, कतै लगनशील हुन सक्नुहुन्छ भन्ने समय देखिएको छ। पुराना समस्या आदिलाई तपाईहरुले हल गर्ने समय हो अथवा पुराना समस्यालाई निराकरण गर्ने उपाय सुझ्ने दिन देखिएको छ। घरायसी कुनै पनि समस्या आदिको अन्त्य हुन सक्छ। दाम्पत्य सम्बन्धमा अनुकूलता छाउन सक्ने दिन देखिएको छ। कृषि तथा पशुपालन आदिका क्षेत्रमा राम्रो मुनाफा आर्जन गर्ने दिन तपाईहरुका लागि देखिएको हो र आर्थिक क्षेत्रलाई पनि सुधार गर्न सक्ने समय देखिएको छ। आज तपाईहरुले अलिकति आफूले कतै प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्ने समय देखिएको छ। सामाजिक सञ्जाल अथवा मिडिया जस्ता क्षेत्रमा प्रस्तुति गर्दा भने अलि बढी ज्यादा ध्यान दिनुपर्छ भन्ने समय हो। अरूको आलोचना आफूले खेप्नुपर्ने अवस्था आउन सक्छ, अरूले आलोचना गर्न सक्छन्। थालेका कामहरूलाई तपाईहरुले समापन गर्न सक्ने दिन चाहिँ देखिएको छ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने राम्रो समय हो अथवा यात्रामा निस्कनु पर्ने अवस्थाहरू पनि आउन सक्छ, केही योजना पनि बन्न सक्छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि दिन बलियो मान्न सकिन्छ। तपाईहरुका कमी कमजोरी आदिलाई तपाईहरुले सुधार गर्न सक्ने समय देखिएको छ। आज प्रेममा विश्वासको वातावरण सृजना हुने दिन देखिएको हो। तपाईहरूले निलो रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने विशेष लाभ लिन सक्ने समय देखिएको छ। पश्चिम दिशातिरबाट दैनिक कामधन्दा आदिको सुरुवात गर्न सक्नुहुनेछ। यसो गर्नुभयो भने तपाईहरूलाई विशेष राम्रो हुनेछ। आज बिल्कुल नयाँ कामको थालनी भने तपाईहरूले भर्सक नगरेको राम्रो अथवा केही दिन केही समय पर्खिएको राम्रो अथवा जान्ने बुझ्ने आदिको राय सल्लाह सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज तपाईहरूले राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने विशेष सक्रियता बढाउन सक्नुहुनेछ र आज तपाईहरूले अलिकति अरूको हितका लागि सोचेर अघि बढ्नुपर्ने समय देखिएको छ र मात्र तपाईहरूलाई राम्रो हुने दिन हो। आज तपाईहरूले वैदेशिक क्षेत्रमा रहेर काममा खट्ने महानुभावहरूका लागि विचार गर्दा लाभ लिने समय देखिएको छ। विद्यार्थीवर्ग आदिले पनि विद्या बुद्धिको विकास भएको महसुस गर्नुहुनेछ। तपाईहरूका इप्सित कामनाहरू पुरा हुन सक्छ। गृहिणी वर्ग आदिका लागि पनि दिन राम्रो देखिएको छ भने खेलकुद क्षेत्र पनि शुभ हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ निलो, शुभ दिशा पश्चिम। सहयोगी राशि वृश्चिक, इष्ट देवता भगवान गणेश, कार्यसिद्धि मन्त्र ओम गणेशाय नमः अथवा ओम सिद्धिविनायकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। आज अलिक कमजोर चन्द्रमा तपाईहरूका लागि भन्न मिल्छ, कृष्ण पक्षको चन्द्रमा छ, तर पनि नआत्तिनुहोला। द्वितीय स्थाने धननाश भन्ने फल प्राप्ति भए तापनि तपाईहरूलाई आफन्त अथवा इष्टमित्र आदिको साथ र सहयोग भने सामान्य मिल्छ भन्ने दिन चाहिँ देखिएको छ। अलि हठ गर्ने बानीलाई त्याग गर्नुपर्छ भन्ने समय हो, अनि मात्र सुख पाइन्छ। धैर्यताका साथमा प्रयत्न गर्दा लाभ लिन सक्ने समय देखिएको छ र फाइदा उठाउन सक्नुहुन्छ भन्ने समय देखिएको हो। मनमा आलस्य र अल्छीपनले निवास गर्न सक्ने सम्भावना देखिएको छ। विभिन्न अवसरहरूले पछ्याउँदाखेरि पनि तिनलाई तपाईहरूले उपयोग गर्न अलि सक्नुहुन्न कि आफ्नो हेलचक्राइले गर्दा ती अवसरहरू छुट्छ कि भन्ने समय देखिएको हो। प्रेम र मित्रताका लागि आजको दिनमा उचित भूमिका निर्वाह गर्न नसक्दा तपाईहरूको सम्बन्धमा केही चिसोपना आउन सक्ने सम्भावना देखिएको छ। मनपर्ने भौतिक साधनहरू जोड्नका लागि मन लालायित हुन सक्छ, जस कारणले गर्दा अलि बढी ज्यादा तपाईहरूको धन खर्चमा वृद्धि हुन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले अध्ययन तथा अध्यापन आदिका क्षेत्रमा अलि बढी ज्यादा सक्रियता बढाउनु पर्ने समय पनि देखिएको हो। आज बुद्धिमत्तापूर्वक गरिएका कामहरूबाट मात्र तपाईहरू सफल हुन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले घिउ कलरको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। अनि तपाईहरूले दैनिक काम धन्दा आदिमा अगाडि बढ्दा दक्षिण दिशातिरबाट अघि बढ्नुहोला। यसो गर्नुहुन्छ भने लाभ मिल्नेछ। आज तपाईहरू वैदेशिक क्षेत्रमै रहेर काममा व्यस्त हुनुहुन्छ भने सामान्य लाभ त होला दैनिक कामधन्दा आदिबाट, तर पूर्ण सन्तुष्ट भने तपाईँ रहन सक्नुहुन्न भन्ने समय देखिएको छ। अलिअलि शरीरमा पनि केही पीडा भएको महसुस हुन सक्छ। दिमागमा विभिन्न कुराहरू खेलिरहन सक्ने सम्भावना देखिएको हो। मन विचलित हुन सक्ने सम्भावना देखिएको छ। आज विद्यार्थी वर्ग आदिले पनि अलि बढी ज्यादा सक्रियता बढाउनुपर्छ। विद्या बुद्धिको विकासमा कमी आउन सक्ने सम्भावना देखिएको छ। घर गृहस्थमा गृहिणी वर्ग आदिले घरभित्रको काम धन्दाबाट सामान्य लाभ लिन सक्ने समय भए तापनि घर बाहिरका काममा आफूले खट्नुपर्दा अलिक गाह्रो छ है भन्ने खालको समय देखिएको छ। कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा पनि तपाईहरूले अलि बढी ज्यादा दौडधुप गर्नुपर्छ है भन्ने समय चाहिँ देखिएको हो। आज तपाईहरूमा डर र त्रास उत्तिकै बढ्न सक्छ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि त त्यति उचित समय होइन, तर प्राइभेट क्षेत्रमा हुनुहुन्छ र प्राइभेट जागिर तपाईहरूले कतै गर्दै हुनुहुन्छ भने चाहिँ सामान्य लाभ लिन चाहिँ सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आज खेलकुद क्षेत्रमा अलिकति ज्यादा तपाईहरूले सचेत र सतर्क रहनुपर्छ। गाडी हाँक्दा, बाटो काट्दा होस पुर्याउनुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण, सहयोगी राशि धनु, इष्टदेवता लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नै राशिमा रहने दिन हो। आज अन्न लाभ भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूको मन प्रसन्न रहन सक्ने दिन चाहिँ देखिएको हो र कन्भिन्स गर्ने पावरमा वृद्धि हुन सक्ने सम्भावना देखिएका कारणले गर्दा अरूलाई सजिलै प्रभावमा पारेर काम लिन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज कोही टाढिएका व्यक्तिहरूसँग भेटघाट हुन सक्छ, केही वार्तालाप आदि हुन सक्छ कुनै न कुनै माध्यमद्वारा भन्ने दिन पनि देखिएको छ। आज तपाईहरूले सासाना कामधन्दा आदिबाट पनि राम्रो लाभ लिन सक्नुहुनेछ। रोकिएका काम आदिलाई पनि सुचारू गर्न चाहँदा निकै राम्रो र शुभ दिन देखिएको छ। संयम र धैर्य भएर काम गर्ने दिन तपाईहरूका लागि देखिएको हो। शुभचिन्तक आदिले तपाईहरूका गल्ती, कमी, कमजोरी आदिलाई केही न केही सुनिदिन्छन् अथवा केही गुनासा आदिलाई सुनिदिन्छन् र तपाईहरूले चाहिँ कमजोरी आदिलाई सुधार गर्न पाउनुहुन्छ भन्ने समय देखिएको छ। आज समयमा सही निर्णय लिन सके तपाईहरूले विशेष लाभ लिन सक्नुहुनेछ। आज कार्य व्यस्तता बन्न सक्ने दिन पनि देखिएको हो। हुन त मिश्रित प्रभाववाला दिन पनि भन्न मिल्छ। तपाईहरू वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि चाहिँ आज कोही व्यक्तिहरूले केही अवसरहरू ल्याउन त सक्छन्, तर त्यसमा अलिकति रिसर्च गरेर, खोज गरेर मात्र तपाईहरूले विश्वास गरेर अघि बढ्नुहोला, नत्र पछि आफू समस्यामा परिएला। अहिले त अलिकति आफूलाई खुसी मिले तापनि भन्ने खालको दिन देखिएको हो। आज तपाईहरूले चलचित्र, गीत, सङ्गीत आदिका क्षेत्रमा ध्यान केन्द्रित गर्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने समय पनि देखिएको हो। अथवा त्यस्तो क्षेत्रमा हुनुहुन्छ भने फरक विषयवस्तुमा आफूले अहम भूमिका निर्वाह गर्नुपर्ने समय देखिएको छ। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा तपाईहरूले थोरै समय दिँदाखेरि पनि उत्कृष्ट नतिजा आउँदा खुसीले उचाइ नाग्न सक्ने समय देखिएको हो। उसो त आज विद्यार्थी वर्ग आदिका लागि भने सामान्य लाभ लिन सक्नुहुनेछ। तपाईहरूले अलिकति मेहनत गर्दाखेरि पनि केही खुसी हुन सक्नुहुन्छ भन्ने समय देखिएको छ। त्यसैले तपाईहरूले सिन्दुरे रङको अधिकाधिक प्रयोग गर्नुहोला। अन्य रङको प्रयोग गर्नुहुन्छ भने चाहिँ अलि फेरि समस्यामा परिएला। पूर्व दिशातिरबाट दैनिक कामधन्दा आदिको सुरुवात गर्न सक्नुहुनेछ। कुनै पनि नयाँ कामधन्दा आदिमा अगाडि बढ्दै गर्दाखेरि पनि अलिकति तपाईहरूले अग्रज व्यक्तिहरूको चाहिँ सल्लाह र सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्नु भए तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले कलात्मक र सृजनात्मक कामबाट सकारात्मक नतिजा प्राप्त गर्न सक्ने दिन देखिएको छ भने आज तपाईहरू सामाजिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो समय देखिएको छ। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको हो भने शरीरमा उत्पन्न भइरहेका केही विकारहरू, स्वास्थ्यमा केही समस्याहरू थिए भने यी समस्याहरू हल हुन सक्छ भन्ने समय देखिएको छ। आज तपाईहरूमा कन्फिडेन्ट पावर बढ्छ भने तपाईहरूले चाहिँ कृषि क्षेत्रबाट पनि लाभ लिन सक्ने समय देखिएको छ।
परिवारभित्र राम्रो होला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, सहयोगी राशि मकर, इष्टदेवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
लिब्रा, तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पूरा चर्चा हुँदैछ। आज चन्द्रमा ग्रह तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धननाशः भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था हो। उसो त आज तपाईहरुले आफ्नै व्यक्तिहरूका कुनै पनि कामधन्दा आदिमा ज्यादा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ र आफ्नै नजिकका व्यक्तिहरूले आफूलाई फसाउन पनि सक्छन् भन्ने समय देखिएको हो। तर बाहिरका व्यक्तिहरूबाट भने लाभ लिन सक्नुहुनेछ भन्ने समय देखिएको छ। आफू कुनै पनि समस्यामा पर्दा, साह्रो गाह्रो अप्ठ्यारोमा पर्दा अरूले सम्झाइ बुझाइ गर्छन्, केही सहयोग पनि गर्छन् बाहिरका व्यक्तिहरूले भन्ने समय देखिएको हो। र तपाईहरू घर बाहिरका कुनै पनि काममा खटिरहँदाखेरि विशेष लाभ लिन सक्षम बन्नुहुनेछ। र वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रसँग सम्बन्धित केही कामहरू गर्दै हुनुहुन्छ भने विशेष लाभ लिन सक्ने समय देखिएको हो। र तपाईहरूले स्वदेशमा बसेर विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने आजको दिन राम्रो समय मान्न सकिन्छ। तर निकै सजग र सतर्क भएर काम गर्न सके तपाईहरूलाई राम्रो हुन्छ भन्ने दिन चाहिँ देखिएको हो। अरूको पछि लाग्नुभन्दा आफ्नै सुझबुझ र परिश्रमको भर पर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिएको छ। विग्रह नलागेको कामबाट पनि थोर बहुत तपाईहरूले लाभ लिन सक्नुहुन्छ, अरूको विश्वास जित्न सक्नुहुनेछ। आफन्त आदिबाट तपाईहरूलाई पूर्ण धोका हुन्छ भन्ने खालको दिन त होइन हुन त, तर ज्यादा आफन्त आदिले नै फाइदा लिन्छन् भन्ने खालको समय चाहिँ देखिएको छ। आज कडा मेहनत तपाईहरूले गर्नुपर्छ, धेरै दौडधुप गर्नुपर्छ भन्ने समय देखिएको हो। प्रतिष्ठित काम गर्ने मौका पनि मिल्ला, तर अलिकति आफूले अल्छी गरिन्छ कि केही केही हातमा आइसकेका अवसरहरू पनि उम्कन्छ कि भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज माया प्रेममा अविश्वास बढ्न सक्छ। आज आफूले राम्रो बोल्न सके तापनि आफूले खराब सोच विचारहरू हटाएर सकारात्मक सोच विचार राखेर अगाडि बढिरहे तापनि अलि तपाईहरूले सोचे जस्तो हुन्न कि अरूले चाहिँ कता कता आफ्नो कुराहरू काट्दिन सक्ने सम्भावनाहरू पो रहन्छ कि भन्ने समय देखिएको हो। आज जीवनसाथीसँगको सम्बन्ध पनि चिसिन सक्ने सम्भावना देखिएको छ। त्यसैले आज बोलीमा निकै आफूले होस पुर्याउनुपर्छ। तपाईहरूले रुपैयाँ पैसा आदिका धेरै ठुल्ठुला कारोबारहरू गर्दै हुनुहुन्छ भने पनि अलि होस पुर्याउनुपर्छ भन्ने समय देखिएको छ। आज तपाईहरू विद्यार्थीवर्ग आदिले पनि धैर्यवान बन्नुपर्छ। त्यसै त्यसै तपाईहरूको मन विचलित हुन सक्छ, चञ्चल हुन सक्छ। त्यसै त्यसै कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यो स्थिति तपाईहरूमा आउन सक्ला र तपाईहरूले पठन पाठनमा पूर्ण ध्यान केन्द्रित गर्न नसक्दा अलि आफू पछि परिन्छ कि भन्ने समय भएका कारणले गर्दा तपाईहरूले सेतो रङको अधिकाधिक प्रयोग गर्नुहोला आजको दिनमा। यसो गर्नुहुन्छ भने चाहिँ केही न केही कन्फिडेन्ट पावर बढ्छ र तपाईहरूले चाहिँ गलत निर्णय लिन पुग्नुहुन्न। आज उत्तर दिशातिरबाट दैनिक कामधन्दा आदिको सुरुवात गर्नुहुन्छ भने तपाईहरू जुनसुकै क्षेत्रमा रहे तापनि प्राय राम्रो पनि हुन सक्छ। नआत्तिकन अघि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर, सहयोगी राशि कुम्भ, इष्टदेवता धर्मराज, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 35% रहनेछ।
स्कर्पियो, वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले आम्दानीका केही स्रोतहरू फेला पार्ने दिन देखिएको हो भने उठ्नुपर्ने रकमलाई हात लगाउन सक्ने समय तपाईहरूका लागि देखिएको छ। पितृधन आदिको उपयोग गर्ने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूका अभिप्सित कामनाहरू पूरा हुने दिन पनि हो भने तपाईहरू कुनै पनि समस्यामा पर्नु भएको छ र समस्याबाट बाहिर निस्कने केही उपाय गर्नुहुन्छ भने राम्रो समय देखिएको हो। पठन पाठन आदिका क्षेत्रमा सक्रिय रहिरहँदाखेरि तपाईहरूले नआत्तिकन अगाडि बढ्दा सामान्य प्रगति चाहिँ गर्न सक्नुहुनेछ। अझ तपाईहरूका लागि अगाडि चर्चा हुनेछ। नयाँ ज्ञान प्राप्त हुने समय तपाईहरूका लागि देखिएको हो। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय, शुभ समय मान्न सकिन्छ। प्रशासनिक काममा सफलता मिल्ने समय तपाईहरूका लागि देखिएको हो। आज भौतिक स्रोत साधन आदि जुटाउन सक्ने समय पनि तपाईहरूका लागि देखिएको छ। गरेका दैनिक काम धन्दा आदिबाट प्रशस्त लाभ लिने समय तपाईहरूका लागि देखिएको हो। दैनिक उद्योग धन्दा, बन्द व्यापार आदिमा सक्रिय रहिरहने महानुभावहरूका लागि कुरा गर्दा आज तपाईहरूलाई राम्रो समय हो। जो कोहीले पनि तपाईहरूले केही नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने पनि खासै घाटा पर्ने समय चाहिँ होइन। अलिकति मोलतोल गर्न भने नबिर्सनुहोला। आज खर्च वर्च आदिमा तपाईहरूले केही न केही कन्ट्रोल पनि गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। अथवा आफूले जहाँ खर्च गर्नुहुन्छ त्यहाँ खर्च गरेको ठाउँमा चाहिँ तपाईहरूको मन प्रसन्न रहन्छ, तपाईहरू खुसी नै बन्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। आज अल्छीपनालाई चटक्कै त्यागेर तपाईहरू अघि बढे राम्रो हुनेछ। विद्यार्थी वर्ग आदिले कन्फिडेन्ट पावर बढेको महसुस गर्नुहुनेछ। तपाईहरूका इप्सित कामना पुरा हुन सक्ने दिन हो। गुरुवर्ग आदिबाट आशीर्वाद लिनुभयो भने अझ राम्रो हुनेछ। दिमागी तेज ओज तपाईहरूमा बढ्छ भन्ने समय देखिएको हो। विवादित विषयहरूलाई हल गर्न सक्नुहुनेछ। झै झगडा आदिबाट आफू बाहिर निस्कन सक्नुहुनेछ। आर्थिक व्यवस्थापनका मुद्दाहरूलाई तपाईहरूले हल गर्न सक्ने समय पनि देखिएको छ। आज पहेँलो रङको अधिकाधिक प्रयोग गर्नुभयो भने विशेष लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको हो। अनि पश्चिम दिशातिरबाट काम कार्य आदिको थालनी गर्दा तपाईहरूलाई विशेष राम्रो हुन्छ भन्ने समय पनि देखिएको हो। यदि पुरानो काम कार्य आदिको थालनी तपाईहरूले गर्दै हुनुहुन्छ भने पश्चिम दिशातिर रोज्न सक्नुहुनेछ। आज तपाईहरूले सरकारी पद ओहदामा रहिरहँदाखेरिको समय एकदम राम्रो देखिएको हो। तपाईहरूका इप्सित कामनाहरू पनि पुरा हुन सक्छ भन्ने खालको समय चाहिँ देखिएको छ। र तपाईहरूले बिल्कुल नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति दक्षिण दिशालाई दाहिने बनाउन सक्नुहुनेछ। यसो गर्नुभयो भने राम्रो हुन्छ भने आज गृहिणी वर्ग आदिका लागि राम्रो समय हो। प्रेमी प्रेमिकालाई पनि राम्रो समय हो भने दम्पति बीचका समस्याहरू पनि हल हुन्छ। कृषि क्षेत्र अनि तपाईहरूको खेलकुद क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम। सहयोगी राशि मीन राशि, इष्टदेवता सरस्वती माता। कार्यसिद्धि मन्त्र ओम नील सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
सेजिटेरियस, धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले आफूले दैनिक गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा अरूलाई खटाएर पनि लाभ लिन सक्ने समय चाहिँ देखिएको हो। आफ्नो क्षेत्रमा राम्रो प्रभाव जमाउन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। लामो समयदेखि प्रतीक्षा गरिएका कुनै पनि कामहरू बन्न सक्छ। कुनै पनि कामहरू अड्किरहेको थियो, तपाईहरू समस्यामा परिराख्नु भएको थियो भने राम्रो समय तपाईहरूका लागि मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले भूमि, वाहन अथवा पैतृक सम्पत्ति आदिबाट लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। कीर्तिमानी काम गर्दै तपाईहरू अघि बढ्न सक्नुहुन्छ र तपाईहरूले लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको समय देखिएको हो। आज वैदेशिक काम धन्दा आदिबाट पनि लाभ लिन सक्नुहुनेछ अथवा तपाईहरू वैदेशिक क्षेत्रमै बसेर काम गर्दै हुनुहुन्छ भने पनि राम्रो समय हो। तपाईहरूले चाहिँ श्रमिक वर्ग आदिले राम्रो लाभ लिन सक्नुहुन्छ भने तपाईहरूले सासानो काम गरिरहँदाखेरि पनि ठुलो लाभ लिन सक्ने समय देखिएको छ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्छ, नजिकका व्यक्तिहरूसँग हिमसिम बढ्न सक्छ भन्ने समय देखिएको हो। नाम, दाम, इनाम र प्रतिष्ठा कमाउने बेला तपाईहरूका लागि देखिएको छ। साथीभाइ, इष्टमित्र आदिले पनि सहयोग गर्छन् अथवा उनीहरूले हिम्मत दिलाउँछन् भन्ने समय देखिएको छ। आजको दिनमा तपाईहरूमा पनि केही न केही आत्मबल र हिम्मत बढ्ने समय देखिएको हो। तपाईहरूले कतै कृषि क्षेत्रमा खट्दै हुनुहुन्छ, कृषिजन्य बन्द व्यापार अथवा कृषिद्वारा उत्पन्न भएका केही वस्तुहरूको होइन, कृषिजन्य वस्तुहरूको बन्द व्यापार गर्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय हो भने आज तपाईहरूले आफ्नो इज्जत पनि बचाउन सक्नुहुन्छ। धुवाँसे रङको अधिक प्रयोग गर्नुभयो भने विशेष लाभ लिन सक्नुहुन्छ अथवा खैरो रङको पनि प्रयोग गर्न सक्नुहुनेछ। आज नयाँ काम धन्दा आदिबाट पनि तपाईहरूलाई लाभ मिल्छ। कुनै पनि नयाँ चिजवस्तुहरू किन्नुहुन्छ भने पनि राम्रो हुन्छ भन्ने समय देखिएको छ र दक्षिण दिशातिरबाट काम धन्दा आदिको सुरुवात गर्न सक्नुहुन्छ अथवा दक्षिण दिशालाई दाहिने बनाएर काम धन्दा आदिको सुरुवात गर्न सक्नुहुनेछ। यसो गर्नुभयो भने विशेष राम्रो हुनेछ। माया प्रेममा प्रेमको गाँठो कसिलो हुन सक्ने दिन देखिएको छ। आज पढ्ने लेख्ने काममा तपाईहरू अघि बढ्दै हुनुहुन्छ भने विद्यार्थीवर्ग आदिका लागि कुरा गर्दा राम्रो लाभ मिल्छ भन्ने खालको समय देखिएको हो। हुन त आज तपाईहरूले अलि बढी ज्यादा हेलचेक्राइँ गर्नु चाहिँ हुँदैन। घरिघरि तपाईहरूले आज भइहाल्छ नि भन्ने हिसाबले अगाडि बढ्नुहुन्छ भने चाहिँ फेरि घाटा पनि बेहोर्नु पर्ला। आज स्वादिष्ट भोजन आदिको आनन्द प्राप्त गर्न सक्ने समय पनि देखिएको छ। हुन त आफ्नो शरीरमा पनि केही न केही इनर्जी थपिन सक्छ भन्ने खालको समय हो भने राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा पनि तपाईहरूले उत्कृष्ट नतिजा निकाल्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले आफूले खेलकुद क्षेत्रमा सक्रिय रहँदाखेरि पनि लाभ लिन सक्नुहुन्छ। प्राय प्राय सबै क्षेत्र शुभ हो। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। सहयोगी राशि मेष राशि, इष्ट देवता महालक्ष्मी। कार्यसिद्धि मन्त्र ओम भूमिदेव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन, मकर राशि।
मकर राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि आजको दिन, आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट नवम भावमा, भाग्य भावमा रहिरहेको अवस्था हो। हुन त कृष्ण पक्षको चन्द्रमा छ, नवम स्थाने नृप भयम भन्ने फल तपाईहरूलाई मिल्दैछ, तर पनि नआत्तिनुहोला। तपाईहरूले प्राइभेट क्षेत्रमा कहीँ पनि काम गर्दै हुनुहुन्छ भने, प्राइभेट रोजगारीमा तपाईहरू हुनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुनेछ अथवा व्यक्तिगत कामधन्दा आदिमा अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। परोपकार र धार्मिक क्षेत्रमा तपाईहरू लगनशील भइरहँदा राम्रो नतिजा हासिल हुन्छ भन्ने समय हो। तर तपाईहरूले सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ, कर्मचारी वर्ग तपाईहरू हुनुहुन्छ, प्रशासनिक क्षेत्रमा हुनुहुन्छ भने अलि बढी ज्यादा सचेत रहनुपर्छ। त्यसै त्यसै आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा दिगदारीपना बढ्न सक्छ र केही फुर्सदिलो समय पाए हुन्थ्यो भन्ने तपाईहरूलाई यो चाहना हुन सक्छ। आजको दिनमा कोही व्यक्तिहरूबाट तपाईहरूलाई आरोप प्रत्यारोपहरू पनि आउन सक्छ, नगरेको गल्तीको आरोप आउन सक्छ। यसमा विचार पुर्याउनुहोला। चिताएको काममा सफलता मिल्छ, तर तपाईहरू घर बाहिर हुनुहुन्छ अथवा घर बाहिरको कामधन्दा आदिमा व्यस्त हुनुहुन्छ भने आज रोकिएका कामधन्दा आदिलाई अगाडि बढाउन सक्ने समय हो। तर बिल्कुल नयाँ कामको थालनीले भने तपाईहरूलाई लाभ दिँदैन भन्ने खालको समय देखिएको छ। घरायसी सुखको अनुभूति आज अलिक कम हुन्छ कि भन्ने समय बेलुकाको समयमा देखिएको छ। दिनभरि त त्यस्तो साह्रो ठुलो असर नपर्ला। आज साथीभाइसँग केही भेटघाट हुन सक्छ। साथीभाइ आदिको लही लहीमा लाग्दा केही खर्चमा वृद्धि हुन सक्ने समय पनि देखिएको छ। मनोरञ्जनात्मक काममा तपाईहरू संलग्न हुन सक्ने समय पनि देखिएको हो। दाजु भाइ, दिदी बहिनी आदिको सल्लाह र सुझावलाई पालना गर्दा तपाईहरूले लाभ लिन सक्नुहुन्छ, शुभ फल मिल्छ तपाईहरूलाई भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले निकै लगनशील हुनुपर्छ, निकै मेहनती बन्नुपर्छ भन्ने समय देखिएको हो। तपाईहरूले यसो गर्नुभयो भने दैनिकीलाई परिवर्तन गर्न सक्ने समय पनि देखिएको छ। केही जिम्मेवारीहरू वहन गर्नुपर्ने समय पनि देखिएको हो। उसो त आज पहेँलो रङको अधिक प्रयोग गर्नुहुन्छ भने केही न केही अशुभतामा कमी हुन्छ र शुभतामा वृद्धि हुन्छ। धेरै ठुलो हुन सक्ने क्षतिबाट बच्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। आज तपाईहरूले अलि बढी ज्यादा विद्यार्थीवर्गले पठन पाठनमा ध्यान केन्द्रित गर्ने प्रयत्न गर्नुहोला। ज्यादा तपाईहरूले खट्नुहुन्छ भने अथवा ज्यादा तपाईहरूले चाहिँ पठन पाठनमा रुचि राख्नुहुन्छ भने मात्र लाभ लिन सक्नुहुन्छ भन्ने समय हो, नत्र त्यसै त्यसै मन आत्तिन सक्छ, त्यसै त्यसै तपाईहरूमा पनि डर र त्रास रहन सक्छ भन्ने समय देखिएको छ। हुन त आज तपाईहरूले महत्त्वपूर्ण ठाउँमा आफ्नो बोली बिकाउन सक्ने समय पनि देख्न चाहिँ देखिएको छ, तर कम्ती बोल्नुपर्छ, धैर्यवान बन्नुपर्छ। कृषि क्षेत्र भने तपाईहरूका लागि सामान्य लाभदायक देखिएको छ। आजको दिनमा अलि बढी ज्यादा प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्छ भन्ने समय पनि देखिएको हो। स्वास्थ्यमा पनि हेलचेक्राइँ नगर्नुहोला, खानपान आदिमा सुधार गर्ने प्रयत्न गर्नुहोला। यसो गर्नुभयो भने राम्रो हुनेछ। खेलकुद क्षेत्र सामान्य हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। सहयोगी राशि वृष राशि, इष्ट देवता कुलगुरु। कार्यसिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
एक्वारियस, कुम्भ राशि।
कुम्भ राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा रहिरहेको अवस्था हो। आज तपाईहरूले सङ्कट व्यवस्थापनका लागि अलि बढी ज्यादा केही कदमहरू चाल्नुपर्ने समय देखिएको छ र ती कदमहरू चालिरहँदाखेरि पनि केही न केही आफूले गरेका प्रयासमा बाधा व्यवधान आउन सक्छ। आजको दिनमा अलि बढी ज्यादा सचेत रहनुपर्छ। यसो भनिरहँदा फेरि नआत्तिनुहोला। आज तपाईहरूले सकारात्मक सोच विचार राखेर अघि बढ्नुहुन्छ भने दिनको अन्त्य अन्त्यतिर आफूले गरेका काम धन्दाबाट सामान्य चाहिँ लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज सानातिना घरेलु काममा आफू अल्झनुपर्ने अवस्थाहरू आउन सक्ला आउन चाहिँ, तर पनि तपाईहरूले अलि बढी ज्यादा आफ्नो घर परिवारका सदस्यहरूको समस्यालाई हल गरेर घर बाहिरको काममा खट्ने प्रयत्न गर्नुभयो भने चाहिँ तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने समय देखिएको हो। तर अलि बढी ज्यादा सचेत रहनुपर्छ, ज्यादा हडबड गर्नु हुँदैन, नत्र कामहरूमा त्रुटि देखा पर्न सक्छ। आज काममा केही चुनौतीहरू देखिए तापनि प्रयत्न गर्दा सकारात्मक सङ्केत प्राप्त हुने दिन देखिएको छ। आज स्वास्थ्य अलि कमजोर हुन सक्छ अथवा कमजोरीको अनुभूति आफूमा हुन सक्छ भन्ने समय देखिएको हो। आज तपाईहरूले सकारात्मक सोच विचार राखेर अगाडि बढिरहँदा वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले राम्रो लाभ लिन सक्नुहुनेछ। तपाईहरूबाट टाढिएका मित्रहरू नजिकिन्छन् भन्ने समय देखिएको हो। सहयोगीहरूले तपाईहरू कतै अप्ठ्यारोमा पर्नु भएको छ भने साथ दिन्छन् भन्ने समय देखिएको छ। यसो भए तपाईहरूले चुनौतीपूर्ण कार्यलाई पनि पार लगाउन सक्ने सम्भावना चाहिँ रहन्छ। तर तपाईहरूले बनाएका योजनाहरूलाई गोप्य राख्नुपर्छ। आफूले सबै कुराहरूलाई सुनाउन थाल्दा अलि आफू अप्ठ्यारोमा परिन्छ कि भन्ने समय आजको दिनमा चाहिँ देखिएको छ। सोच्दै नसोचेका क्षेत्रबाट धन लाभ हुन सक्ने अथवा आफूलाई लाभ हुन सक्ने समय पनि हो भने सोच्दै नसोचेका काममा खट्नुपर्ने समय पनि हो। तर जान्दै नजानेका काममा अघि बढ्दाखेरि चाहिँ कतै धोका पो पाइन्छ कि, अरूको चाहिँ आफूले केही न केही अपमान पो खेप्नुपर्छ कि, अरूले केही कुरा पो भन्छन् कि भन्ने समय देखिएको छ। आज स्वार्थीपना तपाईहरूले त्यागेर अगाडि बढ्न सक्नुहुनेछ र तपाईहरूलाई चाहिँ केही न केही आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा सन्तुष्टि पनि मिल्न सक्छ कि बेलुकाको समयमा चाहिँ भन्ने समय हो। तर अलि बढी ज्यादा झैझगडा आदिबाट बस्नुपर्छ। घर परिवारका सदस्यहरूलाई सम्झाइ बुझाइरहँदाखेरि अलिकति अरूले वचन लाउँछन् कि भन्ने समय देखिएको छ। हलुका कालो अथवा आज पनि खैरो रङको प्रयोग गरे तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूले चाहिँ पहिलेदेखि गर्दै भन्दै आइरहेका कामधन्दा आदिलाई आज पनि निरन्तरता दिनुहुन्छ भने उत्तर दिशातिर फर्किएर तपाईहरूले कामको सुरुवात गर्नुहोला। यसो गर्नुहुन्छ भने राम्रो हुनेछ। आज प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्छ भने खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलि सचेत रहनुपर्छ। तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि धारिला हात हतियार आदिको प्रयोग गर्दै गर्दा चोटपटक लाग्न सक्छ, कतै हिँड्दै गर्दा ठेस लाग्न सक्ला। यी सबै कुरामा विचार पुर्याउनुहोला। आफूले राम्रो सोचे तापनि अरूले नराम्रो सोच्न सक्छन्, शत्रुहरू वृद्धि हुन सक्छन्। विद्यार्थी वर्गले अलि बढी ज्यादा मेहनत गर्नुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन, इष्टदेवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 35% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। उसो त आज तपाईहरूको मन फुरुङ्ग रहन सक्ने दिन देखिएको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा खटिरहँदा लाभ हुने दिन पनि तपाईहरूका लागि देखिएको हो। आम्दानी बढाउनका लागि आफूले चालेका केही कदमहरूमा तपाईहरू अगाडि बढिरहँदाखेरि विशेष लाभ हुन सक्छ, तपाईहरूका इप्सित कामनाहरू पुरा हुन सक्छ भन्ने समय देखिएको छ। आज व्यवसायको सिलसिलामा रमाइलोपना तपाईहरूमा केही न केही रहन सक्छ अथवा तपाईहरू व्यवसायी हुनुहुन्छ भने पनि केही न केही रमाइलो गर्दै आफूले काम गर्न सक्नुहुनेछ। कतै यात्रामा पनि निस्कनुपर्ने अवस्थाहरू आउन सक्छ भन्ने समय देखिएको हो। आम्दानीका स्रोतहरूमा वृद्धि हुन सक्छ। सुन्दर पहिरनमा ठाटिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। अरूको मन लोभ्याउने दिन हो। तपाईहरूबाट टाढिएका व्यक्तिहरू नजिक हुन सक्छन्। विभिन्न अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। मन पनि प्रसन्न रहन्छ। तपाईहरूका इप्सित कामनाहरू पुरा हुँदै जान्छ। आके ताकेका काममा सफलता मिल्छ भन्ने समय देखिएको हो। आज तपाईहरूले अलि बढी ज्यादा वैदेशिक काम धन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ अथवा तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आज तपाईँहरूले भौतिक सम्पत्तिद्वारा लाभ लिन सक्ने समय देखिएको हो। सवारी साधन आदिको प्रयोग गरिरहँदाखेरि अलि बढी ज्यादा सचेत र सतर्क रहँदा राम्रो हुनेछ। यसो गरे अप्रिय घटना आदि घट्नबाट तपाईँहरू बच्न सक्नुहुनेछ अथवा यस्ता घटनाहरू घट्दैन। आज तपाईँहरूले प्रेमी प्रेमिका हुनुहुन्छ भने राम्रो समय रहेको महसुस गर्नुहुनेछ। तपाईँहरूका विचारहरू मिल्न सक्छ भने आज दम्पति बीचका समस्याहरूलाई पनि हल गर्न सक्नुहुनेछ। प्रणय सम्बन्धमा सुधार आउनेछ भन्ने समय देखिएको छ। आज तपाईँहरूले पढाइ लेखाइ आदिमा अगाडि बढिरहँदाखेरि पनि राम्रो समय हो अथवा विद्यार्थीवर्ग आदिले पठन पाठनमा समय खर्चन सक्नुहुन्छ, जुनसुकै ठाउँमा रहे तापनि भन्ने खालको समय देखिएको छ। हुन त आज तपाईँहरूले अलि बढी ज्यादा सिन्दुरे रङको प्रयोग गरे लाभ लिन सक्नुहुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको हो। अनि आज दैनिक कामधन्दा आदिको सुरुवात गर्दा पश्चिम दिशातिरबाट गर्न सक्नुहुनेछ र तपाईँहरूले नयाँ कामको थालनी गर्नुहुन्छ भने चाहिँ दक्षिण दिशालाई दाहिने बनाउन सक्नुहुन्छ। यसरी अघि बढे तपाईँहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईँहरूले अलिकति हाँस खेल र मनोरञ्जन आदिका क्षेत्रमा धन खर्च गर्न सक्ने समय पनि देखिएको छ। आज कृषि क्षेत्रमा खटिरहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। गृहिणी वर्ग आदिले आज घरभित्रका कामबाट लाभ लिन सक्नुहुनेछ अथवा आज तपाईँहरूले चाहिँ आफ्नै घरभित्र चाहिँ सासाना कामधन्दा आदिमा चाहिँ अघि बढ्दै हुनुहुन्छ भने विशेष खुसी रहन सक्नुहुन्छ भन्ने समय पनि हो भने आज तपाईँहरूले अलि बढी ज्यादा राजनीतिक क्षेत्रबाट अथवा सरकारी पद ओहदाबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम। सहयोगी राशि कर्कट, इष्टदेवता शिव पार्वती, कार्यसिद्धि मन्त्र ओम उमामहेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 75% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुर समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय श्री।